नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदा झैँ तपाईहरुका जिज्ञासाहरूको प्रतिक्रिया लिएर उपस्थित भइसकेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गरेर छोड्नुहोला। त्यसो गर्नुभयो भने हामीले भिडियो राख्ने साथ तपाईहरुलाई नोटिफिकेसन प्राप्त हुनेछ। साथै भिडियो मन पर्यो भने लाइक गरिदिनु होला। यहाँलाई जानकारी गराउँ, हामीसँग एउटा गाइडेन्स ग्रुप छ। त्यो गाइडेन्स ग्रुपमा रहेर सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने तपाईँले हाम्रो फेसबुकमा इनबक्समा इन्ट्रेस्टेड लेखेर पठाउनु पर्ने हुन्छ। स्टक आइडियाज भन्ने हाम्रो फेसबुक छ। यो सेम लोगो जुन हाम्रो युट्युबमा छ, यो हाम्रो स्टक आइडियाज भन्ने यो हाम्रो फेसबुक आइडी हो। 4900 जना साथीहरू भएको यो आइडीमा तपाईँले इनबक्समा इन्ट्रेस्टेड लेखेर पठाए पनि भयो, रिक्वेस्ट पठाएर लेखे पनि हुन्छ, नपठाइकन लेखे पनि हुन्छ। त्यसै हाम्रो सर्भिसको बारेमा जानकारी गराउँछौँ र तपाईँलाई चित्त बुझ्यो भने चाहिँ तपाईँ हामी सहयात्रा गर्न सक्छौँ। यति जानकारी जोडिसकेपछि अब बजारमा आएका केही महत्त्वपूर्ण जानकारी जोडौँ, त्यसपछि हामी तपाईँका जिज्ञासाहरूलाई जोड्नेछौँ। नयाँ स्टक एक्सचेन्जको प्रक्रिया केही दिनमै अगाडि बढ्ने, जसको अध्यक्ष उसकै स्टक एक्सचेन्ज भनेर यो न्युज आएको छ। मैले जोड्दैछु अर्थ सरकारबाट। नेपाल धितोपत्र बोर्डको नयाँ स्टक एक्सचेन्जको प्रक्रिया केही दिनमै अघि बढाउने भएको छ। बोर्डमा आज मात्रै सन्तोष नारायण श्रेष्ठ अध्यक्ष नियुक्ति भएका छन्। नयाँ स्टक एक्सचेन्ज कसलाई दिने भन्ने तय यसअघि नै भइसकेको चर्चा छ। सोको लागि प्रक्रिया अगाडि बढ्न लागेको र सो प्रक्रिया औपचारिकताका लागि मात्र भएको स्वयं अर्थ मन्त्रालयका अधिकारीहरू बताउँछन्। मन्त्रालयका अधिकारीहरूका अनुसार अब केही दिनमै नयाँ स्टकको लाइसेन्स सम्बन्धी प्रक्रिया खुला गर्ने पत्र अर्थ मन्त्रालयले सेवनमा पठाउनेछ र प्रक्रिया सुरु हुनेछ। तत्कालीन प्रधानमन्त्री प्रचण्डले गत वैशाखमा नयाँ स्टकको लाइसेन्स सम्बन्धी प्रक्रिया रोक्ने निर्णय मन्त्री परिषदले यसअघि नै उल्टाइसकेको छ। स्रोतका अनुसार जसको जोडबलमा अध्यक्ष नियुक्तिका लागि सरकारलाई प्रेसर पुगेको थियो, सोही व्यापारिक घरानाले स्टक एक्सचेन्जको लाइसेन्स पाउनेछ, जसको अध्यक्ष उसकै स्टक एक्सचेन्ज हो। बाँकी कुरा केही समयभित्रै देखिहालिन्छ भनेर यो अर्थ सरकारले लेखेको छ। त्यसैगरी सपोर्ट लघुवित्तको बुक क्लोज मिति तय भएको छ। एसएमबीको कहिले छ हेरौँ। सपोर्ट लघुवित्त वित्तीय संस्थाले पुस 6 गते वार्षिक साधारण सभा बोलाएको छ। भनेपछि यसको चाहिँ पुस 5 गतेभित्र किन्ने साथीहरूले, सरी माफ गर्नुहोला, पुसको मङ्सिरको 14 गते बुक क्लोज गर्ने भएको छ। भनेपछि मङ्सिरको 13 गते भित्र किन्ने सेयरधनीले मात्रै यसको लाभांश खान पाउनेछन्। एसएमबी अलरेडी धेरै माथि पुगिसकेको छ होइन। मैले यसलाई ट्रेडको लागि मात्रै भन्छु, अब लाभांश खाने हिसाबले त्यति खासै रिकमेन्ड गर्दिनँ। र यसको सपोर्टको कुरा गर्नुहुन्छ भने सपोर्टभन्दा अलिकति माथिबाटै यसले रियाक्सन देखाएको छ होइन। सपोर्ट चाहिँ यो लेभलमा थियो, 2299 करिब 2300सम्म आउँछ कि भन्ने आश हो, त्यो आएन र अलिकति माथिबाटै हिजोको दिनमा रियाक्सन छ। अब ट्रेडको लागि तपाईँ जान चाहनुहुन्छ भने 2511 भन्दा माथि यदि सस्टेन हुन्छ भने अथवा भोल्युम चाहिँ जान्छ र क्लोजिङ दिने सम्भावना देख्नुहुन्छ भने जान सक्नुहुन्छ, होइन भने फेरि पनि यसको सपोर्ट त मैले त्यही जुन पहिला भनेको छु यही लेभललाई नै मान्न सकिन्छ ट्रेन्ड लाइनको सपोर्ट है। त्योभन्दा पनि तल लाग्यो भने 2122मा अर्को सपोर्ट छ। त्यसपछि अर्को न्युज जोडौँ मैले। सेयर बजारमा रियल सेक्टरको बढ्न थाल्यो आकर्षण, 1.5 दर्जन उत्पादनमूलक कम्पनीको आइपिओ ल्याउँदै भनेछ। पुँजी बजारलाई अर्थतन्त्रको ऐनामा भन्ने गरिन्छ। अर्थतन्त्रको मेरुदण्ड मानिने वास्तविक क्षेत्रका कम्पनीहरूको हिस्सा सेयर बजारमा न्यून छ। सरकारले एक दशकदेखि बजारमा वास्तविक क्षेत्रमा कम्पनी ल्याउन विभिन्न उपाय खोजे पनि त्यस अनुरूपको नतिजा बिस्तारै देखिन थालेको छ। फलस्वरूप पछिल्लो समयमा सेयर बजारमा रियल सेक्टरका कम्पनीहरू आकर्षित हुँदै गएका छन्। देशमा सूचीकृत करिब 250 कम्पनीमध्ये रियल सेक्टरका 3 दर्जन पनि छैनन्। सेयर बजारको झन्डै दुई तिहाई हिस्सा ब्याङ्क तथा वित्तीय संस्थाहरूले ओगटेका छन्। नेपाली सेयर बजारमा रियल सेक्टर वास्तविक क्षेत्रका कम्पनीहरू एकदमै न्यून रहेको देखिन्छ। उत्पादन तथा प्रशोधन क्षेत्रमा अहिले जम्मा जम्मी 22वटा कम्पनी मात्र रहेका छन्। पछिल्लो तथ्याङ्क अनुसार नेपाल स्टक एक्सचेन्ज लिमिटेडमा सूचीकृत कम्पनीको सङ्ख्या 276 पुगेको छ। सूचीकृत कम्पनीमध्ये 229 बैङ्क तथा वित्तीय संस्था र बिमा कम्पनी रहेका छन् भने 91वटा जलविद्युत कम्पनी, 22वटा उत्पादन तथा प्रशोधन, त्यसै गरी 7वटा होटल, 7 लगानी कम्पनी र 4 व्यापारिक संस्था र 4 अन्य समूहका रहेका छन्। सूचीकृत कम्पनीमध्ये बैङ्क तथा वित्तीय संस्था र बिमा कम्पनीको धितोपत्र बजार पुँजीकरणको हिस्सा 59.2% रहेको छ। त्यसै गरी जलविद्युत कम्पनीको हिस्सा 14.4%, लगानी कम्पनीको हिस्सा 7.9% र उत्पादन प्रशोधन उद्योगको हिस्सा 5.6%, होटलको हिस्सा 2.8%, व्यापारिक संस्थाको हिस्सा 0.5% तथा अन्य समूहका कम्पनीको हिस्सा 9.3% रहेको छ भनेर लेखिएको छ। 1.5 दर्जन उत्पादनमूलक कम्पनी पाइपलाइनमा छन्, कुन कम्पनीको हिस्सा कति हुनेछ भनेर।
हाल रियल सेक्टरका झन्डै 3 दर्जन कम्पनीहरू शेयर बजारमा आउने अर्थात् सर्वसाधारणमा शेयर जारी गर्ने प्रक्रिया अगाडि बढाएर बसिरहेका छन्, जसमध्ये उत्पादनमूलक क्षेत्रका मात्रै 15वटा कम्पनीले शेयर जारी गर्ने अनुमति माग्दै नेपाल धितोपत्र बोर्डमा आवेदन दिइसकेको अवस्था छ। बोर्डले अनुमति दिए लगत्तै ती कम्पनीको प्राथमिक शेयर आइपिओ निष्कासन गर्न पाउनेछन्। हाल धितोपत्र बोर्डमा उत्पादन क्षेत्रका 15 कम्पनीले 22 अर्ब 86 करोड 47 लाख 76 हजार रुपियाँ बराबरको 9 करोड 16 लाख 75 हजार किता आइपिओ निष्कासनका लागि आवेदन दिएका छन्, जसमध्ये 5वटा कम्पनीले प्रिमियम मूल्यमा आइपिओ निष्कासन अनुमतिको पर्खाइमा छन्। आइपिओ निष्कासनको पाइपलाइनमा रहेका कम्पनीहरूमा सिमेन्ट, स्टिल, औषधि र डिस्टिलरी लगायतका कम्पनीहरू रहेका छन्। भनेपछि औषधि भन्ने चिज चाहिँ सबैभन्दा नयाँ हुनेछ, किनभने अहिलेसम्म कुनै पनि औषधि उद्योगहरू हाम्रो शेयर बजारमा लिस्टेड छैन। जगदम्बा स्टिलको प्रति किता 300 रुपियाँमा, सौर्य सिमेन्टको 264.51 रुपियाँ, रिद्धि सिद्धि सिमेन्टले प्रति किता 214 रुपियाँ, मारुति सिमेन्टले 377 प्रति किताको दरले, त्यसै गरी अम्बे स्टिलले प्रति किता 303 रुपियाँका दरले आइपिओ जारी गर्ने प्रस्ताव गरेका छन्। Palpa cement, SY panel, Om Megashree, Bhugarbha cement, Shree distillery, Sagar distillery लगायतका 15 उत्पादनमूलक समूहका कम्पनी आइपिओको पर्खाइमा बोर्डको पाइपलाइनमा रहेका छन्। धितोपत्र बोर्डमा नयाँ अध्यक्ष नियुक्तसँगै अब यी कम्पनीहरूले आइपिओ निष्कासनको लागि अनुमति पाउने देखिन्छ। यस्तै रियल सेक्टरका अन्य कम्पनीहरूमा trade tower, Kantipur television, dish media, IME Apex hospital, arms hospital, Annapurna cable car, Kailash helicopter, Chhayadevi complex त्यसै गरी लगायतका कम्पनीहरू पनि पाइपलाइनमा रहेका छन्। पुँजी बजारको दायरा विस्तार गर्न सरकार तथा नियामक निकायले गरेको नीतिगत प्रयासहरूले रियल सेक्टरतर्फ कम्पनीको आकर्षण बढेको हो। यसअघि घोराई सिमेन्ट, मुक्तिनाथ कृषि कम्पनी, कालीचोक दर्शन, सर्वोत्तम सिमेन्ट, सोनापुर मिनरल्स, त्यसै गरी नेपाल रिपब्लिक मिडिया लगायतले आइपिओ जारी गरिसकेका छन्। रियल सेक्टरका कम्पनीहरू बजारमा आए मात्र पुँजी बजारको विकास र विस्तारमा टेवा पुग्ने शेयर बजारका विश्लेषकहरू तथा जानकारहरू बताउँछन्। अर्थतन्त्रको ऐना भनिए पनि रियल सेक्टरका कम्पनीको अनुपस्थितिले बजार अपेक्षा गरे अनुसार अगाडि बढ्न नसकेको उनीहरूको बुझाइ छ। सरकारले वास्तविक क्षेत्रका कम्पनीलाई फास्ट ट्र्याकबाट बजारमा ल्याउने व्यवस्था गर्ने प्रक्रिया अघि बढाएको भए पनि कार्यान्वयनमा भने आउन सकेको छैन। यो चाहिँ अब यी कम्पनीहरू आइपिओ मार्फत बजारमा आउनु भनेको एउटा सुखद पक्ष हो रियल इस्टेटका चाहिँ, यति जानकारी गराएँ। यता एनजिपिएलको प्रतको लागि बुक क्लोज मिति तय भएको छ। एनजिपिएलले 100% शेयर बिक्री गर्न बुक क्लोज मिति तय गरेको छ। कम्पनी बिक्री प्रयोजनका लागि मङ्सिर 18 गते बुक क्लोज गर्ने निर्णय गरेको हो। यसर्थ मङ्सिरको 17 गतेसम्म कायम भएका शेयरधनीले हकप्रदमा आवेदन दिन पाउनेछन्। अब यसको राइट सेयरको लागि यो कम्पनी किन्नु उपयुक्त हुन्छ कि हुँदैन भन्ने सन्दर्भमा चाहिँ अब हाइली भोलाटाइल छ, 58ले अकुमुलेसन गरेको स्टक हो र 58ले झुक्याइ झुक्याइ बेची पनि रहेको छ। अब जे देखिन्छ त्यो भन्ने हो मैले, होइन। अब तपाईँ माथि टुप्पोमा पुगेर राइट सेयरको लागि लिनुहुन्छ भने तपाईँले हार्ने सम्भावना रहन्छ भने, अलिकति घटेको मौकामा लिनुहुन्छ भने 459 500 भन्दा माथि सकेसम्म राइट सेयरको लागि नजाँदा हुन्छ भन्ने मेरो सुझाव हो। किनभने बजारमा थुप्रै विकल्पहरू छन् होइन, योभन्दा उत्तम विकल्पहरू छन्। यो फेरि सप्लाई कम भएको कम्पनी पनि होइन, सप्लाई पनि बेसी नै छ यसको होइन, एकदम उत्पाद फन्डामेन्टल राम्रो भएको कम्पनी पनि छैन। त्यस कारणले अब अहिले नै 1 करोड 85 लाख कित्ता हो है, अब यति नै कित्ता थपिराखेर यसको सप्लाई एकदम धेरै हुनेछ र भनौँ न एक हिसाबले हाई सप्लाई स्टकमा परिवर्तन हुनेछ। त्यसकारण पनि एकदमै हत्ते गरेर यसलाई माथि माथि पुगेर किन्नु जरुरी चाहिँ म देख्दिनँ। तल आउँछ भने केही कित्ताहरूमा जोखिम लिन सकिन्छ है। तैपनि ट्रेडरहरूको लागि त खासै उपयोगी भएन, किन भन्दाखेरि अब राइट सेयर भरुन्जेल टाइम लाग्छ, त्यतिन्जेलमा त हामी कतिवटा कम्पनीमा ट्रेड गर्न भ्याइसक्छौँ होइन। यति जानकारी जोडेँ। अब चाहिँ मैले तपाईँका जिज्ञासाहरू जोड्छु। फर्स्ट कमेन्टको लागि राम प्रधान सरलाई धन्यवाद। सर नमस्ते, फर्स्ट कमेन्ट एचआरएल के गरौँ, बाई गर्दा कस्तो होला? अब एचआरएल लिन मिल्छ होइन, मार्केटले रिभर्सलको सङ्केत दिइरहेको छ। मैले फर्स्ट सपोर्ट 850 भनेको थिएँ, लगभग त्यही सपोर्ट रेन्जमा छ। यो रेन्जमा चाहिँ के जोखिम लिन मिल्छ सर? तपाईँले जति किन अब यहाँ ठ्याक्कै सपोर्टभन्दा माथितिर हिजोको दिनमा बसिदिएको छ। सो अब डराउनुभन्दा पनि केही किताबहरू जोड्न सुरुवात गर्दा हुन्छ भन्ने मेरो विचार रह्यो होइन। अब बाइचान्स तलतिर क्लोजिङ दियो भने फेरि तलतिर सपोर्ट हामी 800मा रिएक्ट गर्ने प्लानका साथमा अब यहाँनिर 8तर्फ ध्यान दिने भन्ने चाहिँ मेरो सुझाव हो। बाँकी डिसिजन हजुरको।
एनजिपिएल 505 को बाई राइट सेयर खाँदा कस्तो होला भन्नुहुन्छ। मैले यसको धारणा दिइसकेँ होइन। तपाईँको बाई त्यति माथि परेन, ठिकै छ एनजिपिएल 500मा भनेपछि। तर पनि अब मैले यसको अर्को पक्ष भने, सप्लाईको पक्ष भने, योभन्दा कम सप्लाई भएका 1:1 को राइट सेयर आउँदै गरेका कम्पनीहरू पनि बजारमा छन्। तपाईँले इन्ट्राडेमा पनि बेच्ने मौका यदि 550सम्म पाउनुभयो भने बरु ट्रेडर हो भने है, ट्रेडर हो भने त्यो प्रफिट निकालेर निस्कनुपर्छ। अब इन्भेस्टर हो, लामो समय बस्नुहुन्छ भने त्यसमा म केही पनि भन्दिनँ है। एनजिपिएलको राइट सेयर बुक गर्दा कस्तो होला, मैले यसको धारणा दिएँ, धेरैको जिज्ञासा पनि यही रहेछ। स्टार्टिङमै हामीले त्यहीँबाट सुरुवात गरेका छौँ। साइन बढ्नै मान्दैन यसले, विचार अर्कोमा सिफ्ट कुन चाहिँ बढेको छ र सर यो टाइपको कम्पनी होइन? साइन मात्र होइन नि सर, तपाईँ आफै हेर्नुहोस् त कम्पेयर गरेर, न साइन बढेको छ न तपाईँ खासै तरिकाले एलबिबिएल बढेको छ होइन। एकदम लो क्याप बाहेक कुन चाहिँ बढेको छ र सर? यसमा त एकदम भनौँ न दुःखद पक्ष छ कि यो चाहिँ राम्रो कम्पनीको मूल्य नबढ्नु दुःख। एमएलबिएल त्यस्तै थला परिरहेको छ होइन, साइन त्यस्तै छ। अब एउटा मात्रै लो क्याप जसको फन्डामेन्टल राम्रो छ एमडिबी, त्यो पनि बढेको छैन। जुन जुन कम्पनीको फन्डामेन्टल राम्रो छैन त्यो मात्रै बढेका छन्। अब ती कम्पनी यति माथि पुगिसक्यो कि म अब गएर जोखिम लिनुहोस् भन्न सक्ने पक्षमा चाहिँ छैन है। फर्स्ट कमेन्ट भन्नुहुन्छ, धन्यवाद सर। हाथवे भन्नुहुन्छ, हाथवेमा मुभ देखिएको छ, हाथवेमा मुभ देखिएको छ होइन। अब रेसिस्टेन्स एरिया नियर आइपुगेको छ, त्यहाँ रियाक्सन हेर्नु, त्यसलाई तोड्यो भने चाहिँ ब्रेकआउट भएर नयाँ हाई बनाउन सक्छ है हाथवेले। 1627को लेभलमा अलर्ट हुनु होला होइन। त्यहाँबाट रिजेक्सन भयो भने फेरि रिटेस्ट गर्न 1491 आउला, होइन भने यसले पछिल्लो 1417बाट यसले यात्रा माथि तय गरिरहेको छ। एडीमा राम्रै तरिकाले अकुमुलेसन देखिएको छ। बोलिङ्गरको मिड ब्यान्डभन्दा तल झर्नै सकेन अथवा मान्दै मानेन, धेरै लामो समय स्ट्रङली बुलिस नै छ भनेर बुझ्नुपर्ने हुन्छ। अब चाहिँ इन्भेस्टमेन्टको लागि बन्दैन, जस्ट ट्रेडको लागि अहिले होल्ड नै गर्नुहोस् भन्ने सुझाव रह्यो है। बिएचडिसी र एमएचएनएलको हेरिदिनुहोस् भन्नुहुन्छ। बिएचडिसीबाट सुरु, हिजो बिएचडिसी राम्रै बढेको थियो क्यारे होइन। बिएचडिसीमा हिजो मुभ देखिएको छ, एडीमा जस बढोत्तरीकै सङ्केत छ। बोलिङ्गरको मिड ब्यान्डभन्दा तल झर्न यो पनि मागेन भनेपछि यो स्ट्रङली बुलिस नै छ होइन। जति झरे पनि यसको सपोर्ट चाहिँ 612मा छ भनेको थिएँ मैले होइन, त्यहाँ पनि आएन भनेपछि सपोर्टभन्दा माथि माथिबाटै फर्किने सिम्टम्स भनेको बुलिस कम स्टकको हो कि बुलिस स्टकहरू चाहिँ जहिले पनि सपोर्टभन्दा प्रायः जसो अलिकति माथिबाट झुकाएर फर्किने गर्छन् वा अलिकति ब्रेकडाउन दिएर त त्यसपछि स्विङ दिने गर्छन्। अब यसको अलर्ट जोन चाहिँ तपाईँले 712मा पाउनुहुन्छ, त्यसलाई तोड्यो भने यसले नयाँ हाई बनाउन सक्छ है। यसलाई तोड्यो भने यसले नयाँ हाई बनाउन सक्छ। अब तपाईँ प्रतीक्षा गर्नुभयो भने बरु बाइचान्स इन्ट्राडेमा घटेर 650 वा सोभन्दा तल आउँछ भने किता जोडेर राख्दा हुन्छ कि भन्ने लाग्छ। सप्लाई कम भएको, फन्डामेन्टल चाहिँ धेरै नै राम्रो छ, इपिएस 24 आएको छ, 118को नेटवर्थ छ र यता वितरणयोग्य मुनाफा पनि 24 नै छ है। फर्स्ट क्वार्टर 8% बोनस सेयर छ, बुक क्लोज यसको भइसकेको हो है, अहिले चाहिँ बुक क्लोज भइसक्यो 8%को लागि दिएको थियो भन्न खोजा। एमएसएनएलको कुरा छ, एमएचएनएल हिजो अलिक तलै आएको थियो 60सम्म, फेरि पनि 60तिर आउँछ भने तपाईँ लिन सक्नुहुन्छ यो कम्पनीलाई है। यही लेभलमा आउँछ भने 60तिर आउँदाखेरि किता जोड्ने अनि त्यसपछि तपाईँले सानो ट्रेड गरिरहने, 288देखि 300को लेभलमा पार्सियली बुक गर्ने। यता एडीमा अकुमुलेसन देखिएको छ, सो डराउनु परेन, छ भने अब होल्ड गर्नुहोस्। अब बोलिङ्गरको मिड ब्यान्डलाई तोडेर माथि गयो भने एकचोटि फेरि पनि 287देखि 300को टार्गेट यसले हिट गर्ने देखिन्छ। युपिसिएल अपीको अब सिएफसिएल र शिवश्रीको सेल टार्गेट भन्नुभएको रहेछ। सिएफसिएलमा करेक्सन त्यति ठुलो गएन होइन, 690मा छ यो है, सिएफसिएल 690मा छ। ल 680मा राम्रै सपोर्ट छ बोलिङ्गरको होइन, तिनीहरूले अहिले होल्ड गर्नुहोस् भन्छु मैले। जबसम्म 690लाई सस्टेन गर्छ होल्ड नै गर्ने हो र बाई पनि जोन यही नै हो है। त्यसपछि स्टप लस गर्नु पऱ्यो भने 690 भन्दा तल भोल्युमसहित गयो भने स्टप लस हुन्छ। अहिले डिस्ट्रिब्युसन चाहिँ डिस्ट्रिब्युसन देखिएको छ, सर्ट स्विङको लागि मात्रै हेर्ने हो। फाइनेन्स जुनसुकैमा पनि स्टप लस चाहिँ लगाउन बिर्सनु हुँदैन है। अनि यसको टार्गेट चाहिँ तपाईँको 750 पहिलो हुन्छ, अनि त्यसपछि दोस्रो टार्गेट चाहिँ 800 जतिको हुन्छ सिएफसिएलमा। त्यसपछि शिवश्री भन्नुभएको छ, शिवश्री एसएसएचएल सपोर्ट जोनमा आइपुगेको छ शिवश्री होइन, यहीँबाट बढ्नुपर्ने हुन्छ। यो 625 सपोर्ट जोन हो। अब पहिलो टार्गेट चाहिँ तपाईँले 255 600 भन्नु छ, 225 सपोर्ट जोन। कन्फर्मेसन कुरेर किन्न चाहनुहुन्छ भने तपाईँले 233लाई तोडेपछि जानुहोला र 255को टार्गेट सेट गर्न सक्नुहुन्छ है। त्यसै गरी इएचपिएल जिएफसिएलको स्थिति हेरिदिनुहोस् न है सर भन्नुहुन्छ। इएचपिएलको कुरा गरौँ। इएचपिएलको अहिले बोलिङ्गरभन्दा तल तलतिर छ। लकिङ 2025को 10 महिना 3 तारिकमा खुल्ने। तपाईँ जानुहुन्छ भने यो कम्पनीले विथ भोल्युम है, विथ भोल्युम चाहिँ 797 करिब 800 भन्दा माथि क्लोज दियो भने बल्ल जानुहोस्, नत्र छोडिदिनुहोस्, अहिलेलाई साइडवेजमा छ। अथवा पछि स्टपलस गर्छु नि त म बाइचान्स त्यस्तो भयो भने भन्नुहुन्छ भने जोन चाहिँ साइडवेज जोन हो। 740 भन्दा तल लाग्यो भने स्टपलस गर्ने हिसाबले जान सक्नुहुन्छ है। सर अपीको भनिदिनुहोस् भन्नुहुन्छ। अपी चाहिँ हाई क्याप भइसकेको छ होइन। अपीको पनि मोमेन्टम कमजोर छ, लामो समय भयो साइडवेजमा बसेको। रिपोर्ट चाहिँ राम्रो आएको हो यो कम्पनीको, बोनस पनि राम्रै दिएको हो होइन। अब बोलिङ्गर, अब यो बोलिङ्गरको 296 भन्दा माथि, 296 भन्दा माथि भोल्युमसहित क्लोज हुन थाल्यो भने मात्रै तपाईँ जाँदा हुन्छ भन्ने सुझाव हो। वा तपाईँ अकुमुलेसन गर्छु, केही समय बस्छु, ब्रेक डाउन भयो भने स्टपलस गर्छु भन्नुहुन्छ भने यो साइडवेज लेभल छ, त्यो गर्न सक्नुहुन्छ। 280 भन्दा तल लाग्यो भने स्टपलस हिट हुन्छ है। सर भिडियो कुर्दा कुर्दै खाना खान बिर्सिएछु, एनजिपिएल 520 किनियो, लास्टमा के गर्ने भन्नुभएको छ। बाई गरिसक्नुभयो, ओके छ। अब मैले त यसको धारणा दिएँ। म चाहिँ यस्तो कम्पनीमा म अलिक ट्रेड गर्न मन पराउने भएको हुनाले मेरो चाहिँ धारणा के रहन्छ भने इन्भेस्टमेन्ट गर्नको लागि म स्ट्रङ कम्पनीमा लगानी गर्छु, अनि ट्रेड गर्नको लागि यस्तो यो राइट सेयरको मुखमा आएर होइन, मैले राइट सेयर आउँदै गरेको कम्पनीलाई अलिक चाँडै नै भनौँ न, यो बुक क्लोज मिति तय भएपछि होइन कि राइट सेयर अर्थात् गुड न्युजमा सेल गर्ने तरिकाले म चाहिँ प्रायः किनेको हुन्छु। अब मेरो सुझाव ट्रेडर साथीहरूलाई त त्यही नै रहन्छ होइन। ट्रेड गर्ने मान्छेहरू चाहिँ 5-6 महिना अड्केर लड्केर कामै छैन होइन। ट्रेड गर्ने हो भने, अब इन्भेस्ट गर्ने हो भने त राम्रो फन्डामेन्टल भएका अरू पनि छँदैछन्। अब यो फन्डामेन्टल नराम्रो चाहिँ म भन्दिनँ कि, तर कस्तो भन्दाखेरि अब बुक क्लोज हुन्छ, मूल्य समायोजन हुन्छ, त्यसपछि फेरि कहिले राइट सेयर आउने त्यो भर्नु पर्यो होइन, खातामा आउनु पर्यो, टाइम लाग्छ नि त, त्यो बिचमा त धेरै उतार चढाव हुन्छ। नमस्ते सर, इबिएल नबिल अब लङ टर्मको लागि कतिसम्म बाई गर्ने भन्नुहुन्छ है। एभरेस्ट ब्याङ्कबाट हेरौँ, इबिएल 600मै हो एभरेस्ट ब्याङ्क जोड्ने, 600को लेभलमा केही किताहरू जोड्नुहोस् है। नबिलको कुरा छ, नबिल कतिमा छ भन्नुहुन्छ भने नबिलले पनि हिजो करेक्सन दिएको छ। अब यो बुक क्लोज भइसकेपछिको करेक्सन हो होइन। अब चाहिँ 547मा छ, 547मा भइसकेपछि हजुरले आज यो लेभलभन्दा तलतिर लाग्यो 546बाट तल भने अब यो फर्किने ठाउँ कहाँनिर हो त भन्दा 540सम्म झरेर फर्किनु पर्ने हो बढीमा। यतै 540तिर केही जोखिम लिने, ब्रेकडाउन भयो भने चाहिँ अलिक धेरै घट्ने हो कि भन्ने सम्भावना रहन्छ। बिचमा त्यति राम्रो सपोर्ट छैन नि त, तर पार्सियल्ली पार्सियल्ली गर्दै लिने हो यो लेभलमा है नबिल ब्याङ्कलाई, किनभने मार्केट यहीँबाट अप ट्रेन्डमा लाग्यो भने नबिल अब धेरै घट्दैन है। स्ट्यान्डर्ड चार्टरको कुरा पनि गर्नुहुन्छ साथीहरूले, यो पनि हेरिहालौँ। स्ट्यान्डर्ड चार्टर घट्न मानिरहेको छैन, मूल्य समायोजनपछि घट्न सक्ला, निरन्तर बाई देखेको छ, स्ट्रङली बुलिस कम्पनी हो, तर मैले यसको समायोजनपछि किन्दा ठिक हुन्छ भन्ने सुझाव पेस गरेको छु है, धेरै बढेको कारणले। सर केबिएल बाइङ पोइन्ट कतिसम्म होला भन्नुहुन्छ। केबिएलको बाइङ पोइन्ट केबिएल 15, 215 भने हो नि त यसमा है। केबिएलको 215मा सपोर्ट छ, ठ्याक्कै त्यही लेभलमा आउँदै गरेको देखिएको छ। एसपिएल र एनडब्लुसिएल भन्नुहुन्छ। एसपिएलको कुरा छ। एसपिएल अब यो रेसिस्टेन्स एरियामा छ, किन्ने त कुरा भएन, बेच्नको लागि हेर्नु होला यही लेभल है। 1000को फेरि फेरिमा सेल आउट गर्ने, अर्कोतिर लाग्ने, अलि सस्तोतिर लाग्ने। एनडब्लुसिएल भन्नुभएको छ। एनडब्लुसिएल यो चाहिँ बरु बोलिङ्गरको मिड ब्यान्डबाट केही रियाक्सन देखिएको छ। लिने हो भने यही लेभलहरू है सर, पार्सियल्ली गर्दै लिने हो, स्टपलस सहित लिने हो, ट्रेडिङ स्टक हो, इन्भेस्टमेन्ट भन्दा पनि। 1027 पहिलो सपोर्ट, त्यसपछि सपोर्ट नजिक नजिक छ 989, 956, योभन्दा पनि तल विथ भोल्युम लाग्यो भने स्टप लस हिट हुन्छ है। थम्बनेल त दिनदिनै मिस्टेक हुन थाल्यो त, -13 होइन प्लस चाहिँ होला हौ भन्नुहुन्छ। ओके, मैले +15 बनाइसकेको छु, होता है कभी कभी है। Thank you sir for comment, very very nice analysis sir भन्नुहुन्छ, धन्यवाद। प्लस होइन र सर, यो मैले गराइसकेँ। यस्तो कुरा चाहिँ हजुरहरूले मलाई इनबक्समै लेखिदिनु भयो भने मैले चाँडै थाहा पाउँछु होइन। अब यो कमेन्ट त मैले बल्ल हेरिरहेको छु होइन। टिपिसी प्रभु र युएनएचपिएलको एनालाइसिस भन्नुभएको छ। टिपिसीको कुरा गर्दा अब सपोर्ट रेन्जमा आउँदैछ तेह्रथुम पावर कम्पनी होइन, एकदम खत्रै बढेको रहेछ एक लट। यसको लकिङ खुलिसकेर बसेको कम्पनी छ, त्यस कारणले पनि यसमा मुभ दिन नसकेको हो होइन। फन्डामेन्टल चाहिँ राम्रै देखियो, नेटवर्थ कमजोर रहेछ यसको है, नेटवर्थ चाहिँ कमजोर, अरू सबै कुराहरू राम्रो छ। कति मेगावाटको प्रोजेक्ट हो यो? 7 मेगावाटको प्रोजेक्ट हो। अब कहाँनिर बाई गर्ने भन्दा बाई जोन नियर आउँदैछ, यो लेभल हेर्नुहोस् है, 517। अब धेरै घट्ने ठाउँ छैन है टिपिसीमा, 510, ल यही लेभलहरू हो है। I think योभन्दा तल नजाला, लकिङ खुलेको भएर अलिक प्रेस आएछ भने अलग कुरा हो। पछिल्लो समयले 580 जतिको हाई बनाएको थियो है, अहिले डिस्ट्रिब्युसन देखिएको छ। लगभग यो लेभल 490सम्म आयो भने पनि गजब भयो किन्नको लागि है। अब बेच्नभन्दा पनि वाच गर्नुपर्ने अवस्था देखियो। साहसको कुरा छ, साहसको कुरा गर्दा साहस पनि धेरैले सोध्नु भएको थियो। 512 यसले सपोर्टलाई ब्रेक गरिसकेको छ। यही हो समस्या तपाईँको लकिङ खुलेको कम्पनीमा समस्या नै हो कि अलिकति माथि बढ्दा बित्तिकै सेलरहरू हाबी हुने अथवा प्रमोटरहरूले सेल दिने गर्छन्, त्यस कारणले सोचे जस्तो मुभ चाहिँ आउन गाह्रो गाह्रो पर्छ। अब हामी यसको सपोर्टको कुरा गर्दा यो लेभलमा धेरै राम्रो सपोर्ट छ 480मा। I think त्यो लेभलमा आउला नआउला त्यो मार्केटमा डिपेन्ड हुन्छ। तपाईँ बाई गर्ने हो भने साहसलाई चाहिँ यो लेभललाई 520लाई भोल्युमसहित तोडेर माथितिर क्लोज हुन्छ भने पनि जान सक्नुभयो कि भने यो सपोर्ट 480तिरको सपोर्ट कुर्नु होला। फन्डामेन्टल राम्रो, लङ टर्मको लागि घटेको बेलामा किनेर राख्ने हो भने है। अरू सबै कुराहरू त यसको राम्रो छँदैछ, सप्लाई मात्रै यसको अलिकति बेसी हो है। त्यसपछि सर म एसबिआई निल्नु न ओकल्नु भएको छु, 497को डब्लुसी छ, कुन स्ट्राटेजी लिँदै भन्नुभएको छ। एसबिआई निल्नु न ओकल्नु भयो भन्नुहुन्छ त। मुभ चाहिँ तत्काल छैन, डिस्ट्रिब्युसन गरेको देखियो अलिकति स्विङ आइसकेपछि लगभग 530तिर पुऱ्याएर होइन। मैले यो सर्किट लागेको दिन के भनेको थिएँ भने यदि भोलिको दिनमा चाहिँ योभन्दा माथि बस्यो भने चाहिँ यो राम्रो खालको बढोत्तरी हो, होइन भने बेच्नको लागि स्ट्राटेजी हो भनेको ठ्याक्कै यो बेच्नको लागि स्ट्राटेजी रहेछ। कतिपयले त सर्किटको लेभलमा पनि किन्नु भएको थियो होइन, अब उहाँहरूलाई झन् निल्नु नोकल्नु भयो होला। अब तपाईँले धेरै तल आयो भने अब एभरेज गर्ने के गर्ने, फन्डामेन्टल त राम्रो छ, त्यति डराउनु त परेन। तपाईँ यो लेभल हेर्नुहोस् न, 440तिर आयो भने तपाईँ एभरेज गर्ने, तपाईँको बाई छ कति 497 है, अनि तपाईँको 470 माथि विथ भोल्युम क्लोज हुन्छ भने फेरि यसले स्विङ दिने गरेर बढ्छ है, त्यो लौ लौ 500तिर पुग्छ। तपाईँले नाफा खानको लागि चाहिँ अब तल आएको बेला एभरेज गर्नुपर्ने हुने देखिन्छ है। सोना पनि बाई पोइन्ट फर ट्रेड भन्नुहुन्छ, सोना एन्ड सेलिङ पोइन्ट्स भन्नुहुन्छ। सोनाको कुरा गर्दा सोना अहिले 470को पेरिफेरीमा सपोर्टमा छ है। अब यो सपोर्टमा बाई नै गर्ने हो, यो सपोर्टमा बाई नै गर्ने हो 460। त्यसपछि ब्रेकडाउन भयो भने बढी आउने ठाउँ भनेको 430सम्म, योभन्दा अगाडि आएको थियो त्यहाँसम्म आउला बढीमा। फर्स्ट टार्गेट 516, त्यसपछि लगभग 550 हुँदै 600को टार्गेटसम्म हामीले सेट गर्न सक्छौँ है।
एमडिबी र योमार्चको भविष्य हेरिदिनुहोस् भनेको सुनौलो देख्छु म दुइटैको। एमडिबी चाहिँ तपाईँको अहिले लो क्यापमा बढ्न बाँकी एक मात्र स्टक, पटक पटक किन्ने मौका दिइरहेको छ भन्ने लाग्छ। 9.5% बोनस पनि दिएको छ, बुक क्लोज हुन बाँकी छ, त्यो पनि खाइदिँदा जितिन्छ। यही लेभल है 660मा राम्रो सपोर्ट पनि छ। इन्ट्राडे लो बेसिसमा किताहरू जोड्न मिल्छ एमडिबीमा, बेच्ने भन्दा पनि किन्ने थप्ने बेला हो। त्यसै गरी अर्को सोध्नु भएको छ युएमआरएच पनि एउटा यस्तो कम्पनी हो कि फन्डामेन्टल्ली राम्रो छ, सप्लाई पनि कम छ। 44,31,000 किता मात्रै सप्लाई, लकिङ खुलेर बसिसकेको हो, यति मात्रै सप्लाई हो जम्मा जम्मी। सो अब लकिङ खुल्ला सप्लाई बढ्ला भन्ने तनाव रहेन। 4% बोनस सेयर घोषणा गरेर बुक क्लोज हुन बाँकी छ। 31को इपिएस छ, 31कै वितरण मुनाफा पनि छ, 111को नेटवर्थ छ। नेक्स्ट इयर यसले राम्रो बम्पर लाभांश दिन सक्ने क्षमता राख्छ। अनि त्यसपछि बोनस सेयर पश्चात कायम चुक्ता पुँजीमा यसले चाहिँ 1:1को राइट सेयर पनि जारी गर्ने प्रस्ताव पेश गरेको छ भनेपछि यसले कुनै बेला दुवै हातमा लड्डु दिन सक्छ। अलिक पोजिसन साथीहरूको लागि यो बेस्ट कम्पनी हुनसक्छ है बाइकको लागि। तपाईँले राइट सेयरको बुक क्लोज भइसकेको कम्पनी भन्नुभएको थियो नि, हो यस्तै जस्ट घोषणा मात्रै गरेको बेला किनेर राइट सेयरको बुक क्लोजको न्युजमा चाहिँ बेच्ने हो कि बल्ल यस्तो बेलामा चाहिँ कम्पनीका किता जोड्ने हो। एमएसएनएल बाई गर्दा कस्तो हुन्छ भन्नुभएको छ, मैले यसको धारणा दिएँ। जेबिएलबी बोनस सेयर घोषणा भएको छ, जेबिएलबीलाई लङ टर्मको लागि भनेर मैले भनेको छु। जेबिएलबी लङ टर्ममा 3000 3500 4000सम्मको यात्रा होला। हामीले अहिले किता जोड्नुपर्छ बिस्तारै। सपोर्टको कुरा गर्दा 1617मा राम्रो सपोर्ट छ, लिनेहरूलाई त्यहाँ बाई जोन भन्छ। योभन्दा अगाडि 1500मा भनेको थिएँ मैले, यसलाई पटक पटक बाई जोनहरू दिएको थिएँ होइन। अब यो तल आउँदाखेरि मैले आफूले पनि तल जहाँ जहाँ भनेको छु त्यो सपोर्टहरूमा चाहिँ अब किन्दै पनि गएको छु होइन। मैले अन्तिम भनेको 1500सम्म किनेको छु जेबिएलबीलाई, नत्र यतातिर 1300मा किनेको हो एकपटक, 1100 समथिङमा पनि किनेँ मैले यसलाई। बिस्तारै यात्रा गर्दैछ, यसको यात्रा दिगो छ, लङ टर्मको लागि राम्रो छ र तपाईँले चाहिँ सपोर्टमा आउँछ भने किता जोड्ने हो, छ भने होल्ड गर्ने, बोनस खाने, कम्पाउन्डिङ गर्ने टाइपको कम्पनी हो है। एसएडिबिएलको टार्गेट भन्नुभएको छ। पहिला यो करेक्सन होला लगभग 442तिरसम्म आउला, अनि बल्ल टार्गेट तपाईँले 470, त्यसपछि 520को टार्गेट केही समयमा पाउनुहोला है। सिएलआई 670मा किनेको टार्गेट भन्नुहुन्छ। पहिला त हजुरले किनेकै जोनमा छ, एडीमा अकुमुलेसन नै छ। अब यसमा तपाईँले टार्गेट फर्स्ट 700 हुन्छ, त्यसपछि यसले लगभग लगभग 725 कटायो भने सिधा टार्गेट यसको बन्छ 800, नयाँ हाई। एनएफएसको बारेमा भनिदिनुहोस्, 1600को डब्लुएससी छ भन्नुहुन्छ। ओहो, माथि पर्नुभएछ है, एनएफएस 1600मा पर्नुभएछ। अब यसमा तपाईँले यो रेसिस्टेन्स छ नि 1571 तोड्यो भने तपाईँको मूल्यमा एकचोटि इजिली पुग्छ र अहिले एडीमा अकुमुलेसन देखिएको कारणले तपाईँ नआत्तिनुहोस्, तपाईँ निस्किने एउटा मौका चाहिँ पाउनुहुन्छ भन्ने मलाई लागेको छ। यदि यो कम्पनीले 1330लाई पनि तोडेर तलतिर लाग्छ भने अब जे भयो भयो भनेर बेचेर निस्किनुपर्ने हुन्छ है। नमस्ते सर, बिएचपिएल 950 किता 686को डब्लुसी छ, कतिको टार्गेट राख्ने? पिएचपिएल अब तपाईँले यसमा मुभ आउनको लागि अब यो लेभल तोडिनै पर्छ है। मुभ आउनको लागि 780 तोडियो भने तपाईँले अहिलेको रेटबाट फेरि 100 पोइन्टको ग्रोथ पाउनुहुन्छ कमसेकम। सिधा कुरा, नयाँ हाई बन्छ 100 पोइन्ट बढ्छ, जब नयाँ हाई बन्छ 100 पोइन्ट बढ्छ प्रायः जसो कमसेकम पनि। जब यसले यो लेभल तोड्यो 733 ल 800 पुगेको थियो होइन, झन्डै झन्डै 100 पोइन्ट बढोत्तरी भएको थियो। फेरि पनि यसले चाहिँ 782 तोड्यो भने 882देखि 900को टार्गेट हुन्छ है त। आशा र योमारेस बाई रेन्ज भन्नुहुन्छ। एएलबिएसएलको एभरेज रेन्ज मैले भनिदिएको थिएँ है, यस एएलबिएसएलको यही लेभलमा एभरेज गर्ने हो भनेको थिएँ 50तिर, एकदम त्यही पोइन्टबाट ठ्याक्कै फर्केको छ होला। हेर्नुहोस् 48मा मैले एभरेज पोइन्ट, तर भोल्युम छैन। फेरि पनि आज पनि यो लेभलमा आउँछ भने फेरि पनि एभरेज गर्ने, धेरै साथीहरू माथि फस्नुभयो जस्तो लागेको छ 850तिर।
यदि बाइचान्स तल आयो भने पनि आत्तिनु भएन, 800सम्म आउला, धेरै आयो भने त्यो किता जोड्ने थप्ने नै लेभल हो भनेर बुझ्नु होला है त। अनि यो म्यारेजको कुरा भयो, एमएचएनएलको कुरा भइसक्यो, एचडिएल, जिएचएल र सिआइटीको कुरा छ। एचडिएलको कुरा गर्दा सपोर्टमा छ, बाई जोनमा छ है, लिने बेला हो अब। जिएचएल घलेम्दी हाइड्रो पावर, घलेम्दीको सपोर्ट भनेको 214मा छ, त्यहाँ केही जोखिम लिन सकिएला है, त्यहाँ केही जोखिम लिन सकिएला। स्टप लस पनि राख्नुपर्ने हुन्छ। बाइचान्स यो कम्पनीले 211 भन्दा तल भोल्युमसहित जान्छ भने स्टप लस हिट हुन्छ। CIT best stock for long term भन्छु मैले होइन, तर मुभ चाहिँ यसपटक धेरै कमजोर देखियो यसको। 2100 सपोर्ट जोनमा छ, बाई जोनमै छ। ब्रेकडाउन हुन्छ भने फेरि तपाईँ 2000मा पनि किन्न सक्ने तरिकाले मात्रै बाई गर्नु होला है त। ट्रेन्ड लाइन भने ब्रेकडाउन गरेको छ। एनएलबीको सेल टार्गेट भन्नुहुन्छ। युनिक नेपाल लघुवित्त बाई जोनमा आएको छ है, पहिलो बाई जोन स्टप लस सहित तपाईँ जान सक्नुहुन्छ। 2659 भन्दा तल भोल्युमसहित लाग्यो भने स्टप लस हुन्छ। यो बाई जोन हो यसको। अनि यसको फन्डामेन्टल अवस्था राम्रै छ। टार्गेट फेरि पनि 3000को भन्छ है, 2700मा किन्नुभयो भने। सर सिकेएचएल साहसको बाई टार्गेट भन्नुहुन्छ। सिकेएचएल अहिले वेट गरौँ होला होइन। चिर्खुवा खोलाको 8 लाख कित्ता 700मा छ, 667मा यसको राम्रो सपोर्ट छ है, 670 जति भनौँ न, अहिले 715मा छ। अब उसो त यसले ब्रेकआउट दिन्छ 725लाई भने पनि यसमा मुभ राम्रै आउला। ए जोखिम लिनुहुन्छ भने माथि चढ्ने हो, नत्र तल तल किन्ने प्रयास गर्ने हो है। चिर्खुवा खोलाको हकमा त्यही भने फन्डामेन्टल अवस्था यसको राम्रै छ क्यारे, 3 EPS छ, 98को नेटवर्थ छ, भनेपछि ठिकै छ। फन्डामेन्टल त्यति नराम्रो भन्न मिलेन। 26मा लकिङ खोल्ने, 4.70 मेगावाटको प्रोजेक्ट। त्यसै गरी एमइएचएल, युएचडब्ल्युए र प्रोफेल भन्नुभएको छ। एमइएचएलको कुरा गर्दाखेरि एमइएचएलको तपाईँ सपोर्टमा आयो है। एमइएचएल अब फेरि कित्ता जोड्ने बेला भएको छ। पहिलो टार्गेट गरिसकेपछि बोलिङ्गरको मिड ब्यान्डलाई रेस्पेक्ट गरेको छ। 415तिर तपाईँ बाई गर्न बस्ने हो फेरि पनि है। 415देखि 400सम्ममा कित्ताहरू जोड्ने हो यसमा एचइडब्ल्यू। अनि टार्गेट फेरि पनि पहिलो टार्गेट पुरानो हाई हुन्छ है। पुरानो हाई भनेको लगभग यही 480तिर, पहिलो 460देखि 80 अनि नयाँ हाईको अपेक्षा रहन्छ। त्यसपछि युएचइडब्ल्युए भन्नुभएको छ, राम्रो बढेको थियो। युएचइडब्ल्युए रिपोर्ट राम्रो आएसँगै राम्रो स्विङ दियो, अब सेलिङ भइरहेछ, अहिले बेच्ने हो है। ढुक्कसँग बेच्ने अनि केही करेक्सन पछि नयाँ इन्ट्री गरौँला। 550 55तिर आयो भने बल्ल सोच्ने, अहिले चाहिँ बेच्ने। राम्रो रिपोर्ट आयो भनेर मक्ख पर्नु जरुरी छैन होइन। मक्ख परेर बस्यो भने हेरेको हेरे भइन्छ। प्रफिट लिनु पनि जान्नुपर्छ, प्रफिट बुक गर्ने, बरु करेक्सन आयो भने तलतिर लाग्ने। यत्तिकै फन्डामेन्टल भएका, यत्तिकै राम्रो रिपोर्ट आएका हाइड्रोहरू अरू जति पनि भइसकेपछि यो मात्रै हिरा भएन अब है, त्यसरी बुझ्नु पर्यो। प्रोफेलको कुरा गर्दा हिजो चाहिँ लगभग लगभग बोलिङ्गरको लोवर ब्यान्ड 653सम्म आउन आउन खोजेको देखियो होइन। अलिकति माथिबाट फर्किएछ, लगभग 665बाट फर्किएछ। फेरि पनि तपाईँले यही नियरमा आउँछ भने किता जोड्ने हो होइन। अनि यसको एकदम सबैभन्दा पहिलो टार्गेट तपाईँले 765 जतिको राख्नुहोस्। अब बोलिङ्गरको मिड ब्यान्डभन्दा माथि क्लोजिङ दिएको छ, अब पोजिटिभ हुन्छ कि भन्ने आश गर्न सकिन्छ है। होल्ड गर्नुहोस्। अनि बिइडिसी, एमइसिएच र एमकेएससी, बिडिसी हेरौँ। बिडिसी घट्न खासै मानेको छैन होइन। उसो त यसको सपोर्ट अलिकति तलतिर छ, कमसेकम 525 मानौँ है। त्यसबाट पनि तल लाग्छ भने तपाईँले यो लेभलमा राम्रो सपोर्ट 512मा हो। अब आउँछ आउँदैन हेर्न बाँकी छ, आउने सम्भावना कमजोर बन्दै गएको छ, माथि माथि नै टिकिरहेछ। यो 550 माथि टिकुन्जेलसम्म आत्तिनु पर्दैन भनेको थिएँ मैले। ल लगभग लगभग टिकेको छ। 500 एक दिन आयो क्यारे यो लगभग लगभग 549मा, त्यसपछि माथि नै गयो है। ठिकै छ, ट्रेडको लागि हो, इन्भेस्टमेन्टको लागि होइन है।
अहिले होल्ड नै गर्नुहोस्। अब यो सँगैका कम्पनीहरू पनि हेरौँ है त। डोल्टी कहाँ छ त्यो पनि हेरौँ, 580। अनि त्यसपछि छ तपाईँको एमसिएचएल हो यो सँगैको, यो पनि भेट्न आउँदैछ यसलाई, यसको मूल्यमा आउन खोजे 560तिर आउन खोजिरहेछ। यहाँ आयो भने बल्ल सँगसँगै हुन्छन्। फेरि यसको रिपोर्ट राम्रो आएछ, बिडिसीको अलिक राम्रो छ, यस्तो फरक पर्छ हेर्नुहोस्। बिएसपिएल र एचआरएल सेलिङ टार्गेट, यसको कुरा हामीले गरिसक्यौँ। भोलि एमकेएससी बाई गरौँ कि वेट गरौँ? भोलिलाई ट्रेडको लागि बेस्ट स्टक भन्नुहुन्छ। मैले एउटा बेस्ट स्टक अब ट्रेडको लागि मिड टर्मसम्मको जानको लागि सबै एङ्गलबाट पहिलो एक नम्बर रिकमेन्ड तपाईँलाई यो आरएच गर्न सक्छु अहिले होइन, धेरै एङ्गलबाट। एमकेएससी भन्नुभएको छ। एमकेएससी चाहिँ तपाईँ आजको दिन प्रतीक्षा गर्ने कि बरु तपाईँ किन्न सक्नुहुन्छ, 400को नियरमा किता जोड्ने नै हो यसमा होइन। यहाँनिर वेट गरेर यो लेभल पाउँछ भने किन्दा हुन्छ है, यो लेभल अब 400तिर। अनि त्यसपछि अबको टार्गेट भनेको यसको कहाँ हुन्छ त भन्दा यो लेभल 440देखि 460 हुन्छ है। रिपोर्ट राम्रै निकालेको छ, त्यति डराउनु पर्दैन यसमा पनि। एचआरएलको कुरा भइसक्यो। एसएमएचएल होल्ड कि सेल भन्नुहुन्छ, रिपोर्ट त राम्रो आएछ, रिपोर्ट अहिले सबै हाइड्रोको राम्रो आएछ हेर्नुहोस्, अरूसँग पनि तुलना गर्नुहोस्, आफूसँग भएको राम्रो आयो भनेर मात्रै पनि भएन होइन। अब चाहिँ सेल गर्नुपर्छ भन्छु एसएमएचएल त है, धेरै माथि पुग्यो, हिजो सर्किट लागेको रहेछ, सायद उस्तै परे अन्तिम आवरमा हुनसक्छ। 21 लाख कित्ता हो, त्यति थोरै पनि होइन होइन, 44 मेगावाटको। सो अब चाहिँ अब रेड क्यान्डल प्रतीक्षा गर्ने, निस्कने है, रेड क्यान्डल बन्यो कि सेल आउट गर्ने। एचआरएलको कुरा भयो, एसएपिडिबिएलको के गर्दा होला भन्नुहुन्छ। अब अलर्ट हुने हो, सप्तकोशी त धेरै बढेको छ, बाढी नै आएको छ नि सप्तकोशीमा त है, कहाँबाट कहाँ पुग्यो, हिजो पनि सर्किट लागेको छ। अलर्ट हुने, सेल आउट गर्ने भने भन्दा भन्दै कहाँबाट कहाँ पुग्यो, दुईवटा रेड क्यान्डल। अनि अब यस्ता कम्पनीहरूमा फस्ने मान्छेहरू चाहिँ एकदम प्यानिक हुन्छन्, त्यस कारण एकदम अलर्ट हुनुहोला, जहाँसम्म जान्छ जान्छ, अनि लगालग घट्न थाल्यो भने चाहिँ जसरी पनि निस्किनुपर्ने हुन्छ, स्टप लस गरेर भए पनि। जिएफएलको बाई सपोर्ट बताइदिनुहोस् भन्नुहुन्छ। जिएफएल लामो समय भयो होइन, खासै बढ्न सकेका छैन, यतैतिर कित्ताहरू जोड्ने हो। धेरै घट्यो भने मैले 713 देखेको छु, त्यो लेभल पनि आउला जस्तो छैन। बोलिङ्गरको लो अप मिडल ब्यान्डभन्दा तपाईँको तल तल नै छ छन त, सकेसम्म इन्टरडे लोमा बसेर यही लेभलमा किता जोड्नुहोस्, अलिक पोजिसनल बन्नुहोस्, तपाईँले यसलाई 1000सम्ममा बेच्न पाउनुहुन्छ, तर तपाईँले टाइम वेट गर्न सक्नुपर्छ है। हामी लङ टर्मको लगानीकर्तालाई के गर्ने हो भनिदिनुहोस् न। लङ टर्मलाई त किन्दै जाने हो, अब होल्ड गर्ने हो अहिले होइन। पक्कै पनि राम्रो कम्पनी लिएर बस्नु भएको छ लङ टर्मको लागि हो भने तपाईँले के गर्ने त, पोर्टफोलियो म्यानेज गर्नुहोस्, सबै सेक्टर मिलाएर कम्पनीहरू राख्नुहोस् होइन। कमसेकम अब तपाईँको पैसा अनुसार कमसेकम सबै सेक्टरको एउटा कम्पनी चाहिँ इन्क्लुड गर्नुहोस्, अलिक फन्डामेन्टल राम्रो हेर्नुहोस्, फन्डामेन्टल राम्रो प्लस सप्लाई कम भएको छ भने अझै त्यस्तोलाई बढी प्राथमिकता दिनुहोस् होइन। त्यही नै भन्छु लङ टर्म इन्भेस्टरहरूले। अनि प्रत्येक करेक्सनहरूमा तपाईँले केही किताहरू थप्ने प्रयास गर्नुहोस् र लङ टर्मवाला हुँ भनेर कुनै कम्पनीले धेरै राम्रो पर्फर्मेन्स गर्छ भने पनि चुप लागेर नबस्नुहोस्, त्यसलाई बेच्नुहोस्, अर्को राम्रो कम्पनीमा सिफ्ट हुनुहोस्, वा भनौँ प्रत्येक स्विङमा केही पर्सेन्ट 30% 40% चाहिँ बेच्ने बानीको विकास गर्नुहोस्। त्यो बेच्ने अनि फेरि तल आयो भने त्यसैले जति धेरै किता आउँछ त्यति किन्ने, जस्तो 100 किता बेचेर 110 किता आउँछ भने त्यस्तो गर्न चाहिँ हामी सक्छौँ। तपाईँसँग टाइम छ भने त्यतिसम्म गर्नुभयो भने फ्युचरमा तपाईँलाई ट्रेड गर्न पनि सहज हुन्छ, एउटा अनुभवको विकास हुन्छ, तपाईँभित्र कन्फिडेन्टको डेभलप हुन्छ, यसले चाहिँ तपाईँलाई बजारप्रति म्याच्योर बनाउँछ। यही नै हो मेरो सुझाव सर है। नमस्ते गुरु, एलआइसिएन, एसएमबी र एसपिडिएलको बाई गर्दा कस्तो हुन्छ भन्नुहुन्छ। एसएमबीको कुरा भयो, एलआइसिएन हेरौँ है त। एलआइसिएनको अहिले सपोर्ट रेन्जमा त आएको छ, तर डिस्ट्रिब्युसन चलेको हुनाले मैले योभन्दा अरू बेटर अप्सनतिर लाग्ने कि भन्ने सुझाव पेस गरेँ है। अब डिसिजन हजुरको। एसएमबीको कुरा भयो, एसपिडिएल हेरौँ। एसपिडिएलको पनि ट्रेन्ड लाइनभन्दा तल तलतिर बसिरहेको छ। 300तिर आउँदा हेर्नुहोस् न है, 300तिर आउँदाखेरि हेर्न सक्नुहुन्छ। यसमा त्यति नराम्रो कम्पनी त होइन, ठिकै खालको कम्पनी हो। एसएफसिएल के होला भन्नुहुन्छ।
एसएफसिएल अब सपोर्टमा आएको छ, यहाँबाट फर्किनु पर्ने। यदि फर्किएन यदि यो कम्पनी भने तपाईँले पाउनुहुन्छ यहाँनिर यो लेभलमा है, 700सम्म झर्न सक्छ, लगभग लगभग 1000 पुगेर झरेको कम्पनी हेर्नुहोस् त। घाटा हुन केही बेर नै लाग्दैन। मैले फाइनेन्समा त्यही भएर स्टप लस भन्छु नि, रेड क्यान्डल पर्खिने निस्कने। 1100मा पनि कसैले किनेको थियो होला नि त बिचरा है। अब लगालग कहाँ आइसक्यो यो कम्पनी त सिधै 777 आइसक्यो। अझै पनि अब यसमा मुभ आउनको लागि तपाईँले यो कम्पनीलाई 800 भन्दा माथि क्लोज दिनुपर्ने हुन्छ, अनि 700तिर आयो भने चाहिँ जोखिम लिन सक्नुहुन्छ है। यहाँ पनि जोखिम लिन सक्ने लेभल हो है, यहाँबाट राम्रो मुभ पनि जान सक्छ 81 है। त्यस कारणले अब एकदमै हाइली अलर्ट हुनुपर्ने जोनमा आएको छ। फाइनेन्समा सर्किट लाग्न एकदम हेभी फल हुन बेर नै लाग्दैन, तपाईँ एकदम ऱ्यापिड फायर तरिकाले कारोबार गर्ने हो फाइनेन्समा अब है। अब छ भने बेच्न अहिले चाहिँ वेट गर्नुहोस् भन्छु है, त्यति चाहिँ भन्छु। युपिसिएल एमकेसिएल, युपिसिएलको कुरा गर्दा सपोर्टमा छ, कित्ता जोड्ने बेला हो ल, यसमा चाहिँ त्यति डराउनु परेन, राम्रै कम्पनी छ। एमकेसिएलको कुरा गर्दा मुक्तिनाथ कृषि कम्पनी होल्ड नै गर्नुहोस्, केही बेटर हुन्छ कि अब केही मुभ आउला जस्तो जस्तो गरिरहेछ यसमा। What should I do, advertising or wait, averaging or wait? HLI 500 average गर्दा हुन्छ, आइएलआई एभरेज गर्दा हुन्छ, आइजिआई एभरेज गर्दा हुन्छ, पिसिबिएल एभरेज गर्दा हुन्छ। नो वरी, बिस्तारै एभरेज गर्दै जानुहोस्। स्टोक मध्येका सप्लाई बेसी भएका कम्पनी चाहिँ हुन्, बिस्तारै एभरेज गर्न हुन्छ। एचएचएल भन्नुभएको छ, ठिकै छ। एचएचएल तपाईँ सपोर्ट यसको 478तिर लिन सक्नुहुन्छ यसलाई है। यो लेभलमा बिस्तारै किता जोड्नु होला। लकिङ खुलेको कम्पनी अलिकति सप्लाई 1 करोडभन्दा समथिङ कति छ क्यारे होइन, यहाँनिर अर्को 465 त गजब बाई जोन बन्छ, हेरौँ त्यहाँ आउँछ कि आउँदैन। तर यो पनि इन्ट्राडे लोमा बसेर केही किता जोड्न मिल्ने कम्पनी हो। इपिएस 3, एनुअलाइजमा 14 देखाएको छ, वितरण 14 भनेपछि नेटवर्थ 75को छ। नेटवर्थ चाहिँ अलिकति कमजोर देखियो, अरू चाहिँ ठिकै छ हिमालयनमा है। सर्ट टर्मको लागि भोलि बाई गर्न सक्ने दुईवटा राम्रो स्टक भनिदिनुहोस् न भन्नुहुन्छ। सर्ट टर्मको लागि त मैले एउटा युएमआरएच भन्छु, त्यसपछि अर्को एमडिबी भन्छु है। सर्ट टर्मको लागि दुईटै बाई गर्न मिल्छ। अब एउटा भर्खरै साथीहरूले दिनुभएको एचएचएल भन्ने पनि ठिकै लाग्यो, अनि एउटा सिएचएल भन्ने पनि छ, सप्लाई कम भएकोमा लकिङ खुलिसक्यो, सपोर्ट नियरमा आएर बसेको छ, यसलाई पनि हेर्न सकिन्छ। रिपोर्ट भने खासै राम्रो छैन, तर 1:1 को राइट सेयर आउँदै गरेको कम्पनी हो, सप्लाई पनि खासै धेरै छैन, 370तिर यसो जोखिम लिन सकियो। अनि माइक्रो फाइनेन्सबाट तपाईँले एसिएल बिएसएललाई हेर्न सक्नुहुन्छ है। त्यसपछि अब कुन सेक्टरबाट दिउँ, ब्याङ्कबाट तपाईँ एमबिएललाई सर्ट टर्म ट्रेडको लागि पनि जाँदै हुनुहुन्छ भने यसमा अलिक भोलाटिलिटी बढी देखिएको छ होइन। अनि त्यसपछि विकास ब्याङ्कबाट भनिसकेँ मैले एमडिबी, हाइड्रो पावरबाट युएमआरएच, बिएचडिसी चाहिँ अलिक बढेछ हिजो। अरू चाहिँ मैले दुई तिनवटा कम्पनी भने, एमइएचएल पनि फेरि रिभर्स दिन्छ कि जस्तो गरेछ, हेर्नु होला। एमकेएससी पनि छँदैछ होइन, यति भए पुग्छ होला ट्रेडको लागि। अब पोजिसनलको लागि जिसिआइएल सपोर्टमा छ, एचआरएल किन्ने लेभलमा देखियो होइन। लगायतका कम्पनीहरू बिस्तारै किताब जोड्ने। अनि तपाईँको लाइफ इन्सुरेन्सबाट एसएनएलआई आरएनएलआईहरू ठिक होला भन्ने लाग्छ, सस्तोमा राम्रो आरएनएलआई पनि छ एउटा, करेक्सन पनि राम्रो दियो है, लगभग 50 पोइन्टको करेक्सनमा छ यो। त्यसपछि एसएनएलआई पनि आजको दिनमा कतिमा छ भन्नुहुन्छ भने 620मा सपोर्टमै छ। एएलआइसिएलले पनि राम्रो स्विङहरू दिने गर्छ, अहिले पनि राम्रो करेक्सनमा बसेको छ। सपोर्ट यसको 720तिर छ, त्यहाँ आयो भने हेर्न सकिन्छ। लगायतका कम्पनी ट्रेड इन्भेस्टमेन्ट, अब तपाईँको नन लाइफबाट एसजिआइसीमा ट्रेड गर्न सकिन्छ हामी होइन, धेरै फ्लक्चुएसन हुन्छ। एसजिआइसी, युएआइएल यिनीहरू धेरै भोलाटाइल छन् स्टकहरू है, भोलाटिलिटी बढी हुने स्टकमा हेर्नुहोस्। अनि अर्को चाहिँ यो एचइआईमा पनि राम्रै फ्लक्चुएसन हुने गर्छ है, अहिले राम्रो करेक्सनमा लगभग 700बाट तपाईँ हेर्नुहोस् त, हिजो त 640सम्म पनि किन्ने मौका दिएको रहेछ, यसलाई हेर्न सकिन्छ। यति चाहिँ 660मै छ हेर्नुहोस् त अहिले पनि। एचइआई पनि बाई गर्ने जोनमा देखेको छु मैले। ल यति भए तपाईँलाई वाच लिस्ट पनि पुग्यो र जिज्ञासाहरू सबै समेट्न सकिएन, बसाइ यति नै रह्यो। ओजेल पर्छु, यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।